नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। संसदको विशेष सत्र आजदेखि सुरु भएको छ। अधिवेशन अघि सर्वदलीय बैठकमा राजनीतिक क्षेत्रका दलका नेताहरूले महिला आरक्षण विधेयक पारित गर्न दिए दबाब। न्यू महाकाल मार्केट हकर्स एसोसिएसनको चरम विरोधपछि दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले 2 दिनभित्रमा हकर्सहरूको समस्या सेटल गर्ने दिए आश्वासन। प्रत्येक वर्ष सरह यसपालि पनि नारीहरूले दार्जिलिङमा भव्यताको साथ तीज पर्व गरे पालन। बिजनबारी ग्रामीण अस्पतालको अवस्थालाई सुधार्न भारतीय जनता पार्टीद्वारा 15 दिनको ultimatum.
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
अब समाचार पूर्ण विस्तारमा। संसदको विशेष सत्र आजदेखि सुरु भएको छ। अधिवेशन अघि सर्वदलीय बैठकमा राजनैतिक क्षेत्रका दलका नेताहरूले महिला आरक्षण विधेयक पारित गर्न दबाब दिएका छन्। कतिपय विपक्षी दलले अधिवेशनको समयमाथि प्रश्न उठाउँदै परिचालित एजेन्डामा 5 दिने अधिवेशन विशेष अधिवेशन हुने उल्लेख नभएको पनि औँलाएका छन्। सरकारले खारेज तथा परिमार्जन विधेयक 2023, हुलाक कार्यालय विधेयक 2023 र प्रमुख निर्वाचन आयुक्त, अन्य निर्वाचन आयुक्त समेटिने व्यवस्थापिका कार्यको अस्थायी सूची सार्वजनिक गरेको छ। न्यू महाकाल मार्केट हकर्स एसोसिएसनको चरम विरोधपछि दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले 2 दिनभित्रमा हकर्सहरूको समस्या सेटल गर्ने आश्वासन दिएका छन्। यसबारे आज उनले हामी मोडर्न टेक्नोलोजीमा रुखपातहरू नकाटी उनीहरूको निम्ति दोकान बनाउन काम गर्ने सोचेका छौँ भनी बताए। केही एनजिओले चौरस्ता परिसरमा निर्माण कार्यको विरोध गरिरहेको बताउँदै उनले केही समूहले निर्माण कार्यको विरोध गरिरहेको छ भने केही समूहले उनीहरूलाई सेटल गर्नुपर्ने कुरा गरिरहेका छन्। ठकुरीले कसरी हुन्छ सबैलाई मिलाएर हामी काम गर्ने पक्षमा छौँ, तर पुरानै ठाउँमा उनीहरूलाई पुनः सेटल गर्न सक्दैनौँ भनी बताए। कसरी हुन्छ हकर्सहरूको समस्यालाई समाधान गर्ने पक्षमा आफूहरू रहेको र यस दिशामा काम गरिरहेको नगर अध्यक्ष दिपेन ठकुरीको भनाइरहेको छ।
र त्यसर्थ अहिले तपाईँको यताउति गरेर 5-6 महिना त भइसक्यो र उहाँहरूलाई हामीले रिसेटल गराउनुको लागि कुनै एउटा जग्गा चिन्हित गरेर चाहिँ त्यहाँ हामीले काम गर्ने प्रयास भइरहेकै थियो। तर त्यहाँ के भयो भन्दाखेरि अलिकति उहाँहरूकोबाट चाहिँ एउटा विशेष गरी चाहिँ हकर्सकोबाटै अलिकति उहाँहरूबाट हामीलाई एउटा प्रश्न उठ्यो कि तपाईँहरूले के गर्नुहुँदैछ र यत्रो दिन भइसक्यो, तपाईँहरूले के चाहिँ गर्नु चाहेको भनेर हामीलाई प्रश्न उठाउँदा चाहिँ त्यहाँदेखि हामीले उहाँहरूलाई सम्झायौँ कि हामीले काम गर्न लागिरहेको छौँ र काम हुँदैछ। तर त्यसमै अलिकति तपाईँको उहाँहरूको ग्रिभान्सेस चाहिँ के थियो भने,
प्रत्येक वर्ष सरह यसपालि पनि नारीहरूले दार्जिलिङमा भव्यताको साथ तीज पर्व मनाएका छन्। उनीहरू आज बिहान यहाँको महाकाल मन्दिर गएर भगवानको दर्शन गरेका छन्। आज उनीहरू व्रत बसेर आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको प्रार्थना ईश्वर समक्ष गरेकी छन्। तीज पर्वको अवसरमा चौरस्तामा कार्यक्रमको पनि आयोजना गरिएको थियो। तीज पर्वको परम्परा संस्कृति हराएर नजाओस् भनी आफूहरूले सालिनी तीज पर्व पालन गर्दै आइरहेको अञ्जना शर्माले बताएकी छन्। तीज पर्व पालन गरिनुको औचित्य र यस पर्वमा नारीले गर्नुपर्ने कुराहरूबारे उनले प्रकाश पारेकी छन्।
अब यसलाई त म त यही भन्छु, आउने दिन त होइन, अब म चाहिँ एउटा अब आउँदो पिँढीहरूलाई चाहिँ म के भन्छु भने अब यो संस्कृति चाहिँ बिर्सिनु हुँदैन। यो संस्कृतिलाई अब नयाँ नयाँ तरिकाले मनाउने गर्दछन् अहिले, हामीले पनि देखिरहेको छौँ कतिवटा जग्गामा होइन, तर त्यसरी होइन। जुन चाहिँ अब हामीले अहिले मैले भने जुन चाहिँ अब हिजो दर खाने भयो, आज व्रत भयो, भोलि मात्रै व्रत खोलिन्छ होइन, त्यही हो खासमा नियम चाहिँ। अब यसैलाई नै फलो गर्दै जानु पऱ्यो। त्यही भनेर हामीले यो प्रोग्राम पनि अर्गनाइज गरेको कारण पनि त्यही हो कि हाम्रो संस्कृति चाहिँ बिर्सेर नजाओस्, नहराएर जाओस् भन्नुको खातिर चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गरेको।
यो पश्चिमी संस्कृतितिर युवा पिँढीहरू झल्किँदैछन्, यसको दायित्व चाहिँ कसको बन्छ? यो अभिभावकहरूमाथि चाहिँ कतिको यसको दायित्व छ?
अब अभिभावकहरूलाई त अब खै अहिलेको अब केटाकेटीले अभिभावकलाई पनि त्यति टेर्छ जस्तो लाग्दैन हो। अभिभावकले भनेको कुरा त त्यति सुन्दैन, तर अब यहाँनिर नाचगान गरेर।
लामो समयदेखि जर्जर अवस्थामा रहेको बिजनबारी ग्रामीण अस्पतालको अवस्थालाई जमिनी रूपमा बुझ्न भाजपा जिल्ला कमिटी उपाध्यक्ष एलएम लामाको नेतृत्वमा एक टोलीले बिजनबारी ग्रामीण अस्पतालको निरीक्षण गरेका छन्।
अस्पतालको यस्तो अवस्था रहनुमा राज्य सरकार तथा जीटीए पूर्णतः दोषी रहेको ठहर गर्दै आगामी 15 दिनमा अस्पतालको सुधारको पहल गर्नुपर्ने अल्टिमेटम दिएका छन्। जिल्ला उपाध्यक्ष एलएम लामाको नेतृत्वमा निरीक्षण टोलीमा दार्जिलिङ पुलबजार खण्डभरिमा पर्ने सबैवटा मण्डल कमिटिका नेतृत्वहरू लगायत पार्टी कार्यकर्ताहरूको प्रमुख उपस्थिति रहेको थियो। उक्त टोलीले खण्ड स्वास्थ्य अधिकारी अन्सोल चौधरी, संयुक्त खण्ड विकास अधिकारी खुदिराम राभासँगै खण्ड रोगी कल्याण समिति अध्यक्ष निर्मल सिंह लगायतसँग भेटघाट गरी अस्पतालको यस्तो अवस्था हुनमा को कति जिम्मेवार छन् तथा भावी दिनमा अस्पतालको सुधारमा के कस्तो पहल गर्नुपर्ने भन्ने बारे विस्तृत रूपमा बातचित गरेका छन्।
दवाई देने के बाद, ऑक्सीजन देने के बाद, इंजेक्शन जो है अवेलेबल है यहाँ पे, सब कुछ देने के बाद ठीक नहीं हो रहा है, प्रेशर लो हो रहा है, कंट्रोल नहीं हो रहा है, दवाई से फीवर कम बार बार आ रहा है और यहाँ पे सब कुछ टेस्ट नहीं होता है।
सर, अगर आप यहाँ पे अगर गाइनो पेशेंट आता है तो आप लोग क्या करते हैं?
गायनो पेशेंट को जो जो मैनेजमेंट हो सकता है वो टेस्ट करते हैं, एमबीबीएस डॉक्टर जितना कर सकते हैं। और इंडोर में डिलीवरी जो नॉर्मल डिलीवरी कॉम्प्लिकेसन नहीं रहता, वो डिलीवरी होता है जिसमें।
यानी गायनोलॉजिस्ट नहीं है यहाँ पे? गायनोलॉजिस्ट नहीं है?
गायनेकोलॉजिस्ट तो नहीं है यहाँ पे, रूरल हॉस्पिटल है, यहाँ पे नहीं रहेगा, डिस्ट्रिक्ट हॉस्पिटल में नहीं रहेगा।
सर, मतलब मेडिसिन कितना अवेलेबल है?
मेडिसिन अभी तो कुछ महीने में थोड़ा प्रॉब्लम हो रहा है दवाई का। अभी पैरासीटामोल को जो इंजेक्शन होता है, इन्फ्यूजन होता है, वो नहीं है, अवेलेबल नहीं है। लास्ट महीने भी सलाइन वो सब कम था, इंजेक्शन वो तो डीआरएस से ही।
अब यो ब्लक हस्पिटल, यो त यो ब्लककै जनताको हस्पिटल हो र यो हस्पिटलले जनसुविधामा उनीहरूको स्वास्थ्यको लागि जिम्मेवारी निभाउनु पर्छ भनेर नै हामीले त्यसरी बुझेका छौँ र यहाँको जुन नाजुक हालत देखेपछि हामी आज भारतीय जनता पार्टीको प्रतिनिधिको हैसियतमा यहाँ आएका हौँ। त्यो कुरा मैले अघि पनि तपाईँहरूलाई बताएँ। मैले भन्नुपर्दा त एक शब्दमा भन्नु भने त यो हस्पिटल आफै रोगी छ, बिमारी छ, हो कि?
कसरी चाहिँ बिमारी छ?
यो बिमारी भन्दा चाहिँ यहाँ कुनै प्रकारको जनतालाई फेसिलिटिज छैन, जम्मै कुरामा लापरवाही छ, मिसम्यानेजमेन्ट, नेग्लिजेन्स भएको हामीले देख्यौँ। इभन सानो सानो कुरामा पनि यहाँ नेग्लिजेन्स भएको कुरा देखेर चाहिँ आज हामी आएको र यहाँको जो बिएमओएच हुनुहुन्थ्यो उहाँसँग हाम्रो भेटवार्ता भयो। उहाँसँग हुनुहुन्थ्यो ब्लकको जोइन्ट बिडिओ साहब।
गत केही समय अघि संसदद्वारा पारित Registration of Birth and Death Amendment Act of 2023 माथि सिक्किमे नागरिक समाजका जेनरल सेक्रेटरी साथै अन्य सदस्यद्वारा प्रेस भेला गरी आपत्ति जनाएका छन्।
सिक्किमे नागरिक समाजको यस प्रेस वार्तामा उपस्थित हाम्रा सम्पूर्ण मिडियाका साथीहरूलाई स्वागत जनाउँदै र आज पवित्र तीज पर्व पनि भएको कारणले गर्दाखेरि सिक्किमे नागरिक समाजको तर्फबाट हामी सम्पूर्ण सिक्किमे जनसमुदायलाई तीज पर्वको शुभकामना दिन चाहन्छौँ। र केही अन्तराल बादमा हामी यसरी तपाईँहरूको माझमा आएका छौँ र सिक्किमलाई लिएर, सिक्किमको एक दुईवटा इम्पोर्टेन्ट विषयहरू लिएर हामी तपाईँहरूको अगाडि उपस्थित छौँ। र विशेष गरेर आजको मुद्दामा हामी आउँदाखेरि पार्लियामेन्ट अफ इन्डियाले लास्ट सेसनमा the Registration of Birth and Death Amendment Act 2023 pass गरेको छ र भर्खरै यो प्रेसिडेन्टकोबाट पनि एसेन्ट भएर यो कानुनको यसले रूप लिइसकेको छ र यो आउँदो 1 अक्टोबरदेखि यो सर्वभारतीय रूपमा लागू भइरहेको छ।
कालेबुङमा हरितालिका तीज पर्व पालना गरिएको छ। कालेबुङका विवाहित महिलाहरूद्वारा आज तीज पर्वको पावन अवसरमा ठाकुरबाडी मन्दिरमा एकत्रित भएर हर्षोल्लासको साथ हरितालिका तीज पर्व पालन गरिएको छ।
पूजा गर्नुभयो?
हजुर।
कसरी मनाउनु हुँदैछ तीज?
हरियाला तीज, सबको शुभकामना। हाम्रो यो एउटा संस्कृति आफ्नो, हामीले एउटा आफ्नो अब हस्बेन्डको लागि पनि दीर्घायुको लागि अनि सारा संसारमा शान्ति होस् भन्ने एउटा पूजाको लागि आज हाम्रो हरियाला तीज हामी मनाउँदैछौँ।
नाचगान गरिसकेको?
नाचगान हामी गर्दैछौँ। आज बेलुकीसम्मै नाचगान गर्ने हाम्रो आज भगवान् शिवसँग यही प्रार्थना गर्छु, हाम्रो पहाडलाई पनि शान्ति होस्। हामी सबैजना जति पनि आउनु भएको छ भक्तजनहरू, उहाँको घरमा सुख शान्ति समृद्धि दियोस् भनेर म आशा राख्छु।
रङबुलको निम्ति पनि ट्याक्सी स्ट्यान्डको व्यवस्थापन हुनुपर्ने रङबुल चालक सङ्गठनले माग गरेका छन्। रङबुल चालक अनि मालिक सङ्गठनको प्रतिनिधिहरूले विश्वकर्मा पूजा आयोजना गरेका थिए। यसै अवधिमा सङ्गठनका वार्षिक सभा पनि सम्पन्न गरिएको जानकारी सङ्गठनको प्रतिनिधिहरूले दिएका छन्। सङ्गठनको तर्फबाट बोल्दै रङबुल चालक अनि मालिक सङ्गठनले सङ्गठनको स्थापना 2007 सालमा भएको हो अनि आज पर्यन्त रङबुल चालक सङ्गठनले रङबुल ट्याक्सी स्ट्यान्ड सञ्चालन गरिरहेको बताएका छन्। यद्यपि समयको साथै यस क्षेत्रमा आबादी अथवा जनसङ्ख्या बढेको कारणले अब उसो रङबुलदेखि दार्जिलिङसम्मको निम्ति दुईवटा ट्याक्सी नियमित रूपमा चल्न दिनुपर्ने उनीहरूको माग रहेको बताएका छन्। आजभन्दा केही साल अघि नै आरटिओ समक्ष पनि सङ्गठनले पत्राचार गरेको अनि यसको विषयमा अवगत गराएको, तर कुनै पहल नभएकोमा सङ्गठनको प्रतिनिधिहरूले दुःख व्यक्त गरेका छन्।
नमस्कार। र रङ्बुल ड्राइभर्स एन्ड ओनर वेलफेयर एसोसिएसनको तर्फबाट सर्वप्रथम तपाईँहरू सबैलाई विश्वकर्मा पूजाको धेरै धेरै शुभकामनाहरू टक्र्याउन चाहन्छु। र हाम्रो यो एसोसिएसनको स्थापना 2007 सालमा धेरै असुविधाहरू लिएर हामीले गठन गरेका थियौँ। र यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ गाउँका हाम्रो जति पनि बेकारी दाजुभाइहरू छ है, उहाँहरूको एउटा जीविका उपार्जन पनि होस्, साथसाथै यो गाउँमा र यो गाउँ मात्रै रङ्बुल मात्रै नभएर योसँग जडित सम्पूर्ण बगानका जति पनि क्षेत्रहरू छ, उहाँहरूले पनि यो गाडी घोडाको समस्या विषय लिएर जति पनि समस्याहरू भोगिरहेका थिए र त्यसलाई पनि केही हदसम्म समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो स्थापना गरेका थियौँ। र यसै क्रममा अब हामीले जति सक्दो अहिलेसम्म चाहिँ हामीले सेवा प्रदान गरि नै रहेको छौँ र यहाँको सम्पूर्ण कमानवासीकोहरूलाई यहाँबाट ल्याउने लाने कामहरू हामीले गरि नै रहेको छौँ। यहाँबाट रङ्बुलबाट तपाईँको दार्जिलिङ।
कालेबुङ खण्ड 1 को पञ्चायत समिति कार्यालयको सभापति ममता गुरुङको बाहुलीबाट उद्घाटन गरिएको छ। पञ्चायत चुनाव सम्पन्न भएपछि पञ्चायत समितिको बोर्ड पनि गठन गरिसकेको छ। विभिन्न विभागलाई सञ्चालन गर्न विभागीय अध्यक्ष पनि मनोनित गरिसकिएको बताइएको छ। सोमबार खण्ड 1 को पञ्चायत समिति सभापति ममता गुरुङको बाहुलीबाट रिबन काटेर कार्यालयको उद्घाटन गरिएको छ। उक्त कार्यालयबाट सोमबारदेखि शुक्रबारसम्म सेवा प्रदान गरिने सभापति ममता गुरुङले बताएकी छन्। धेरै वर्षको अन्तरालमा पञ्चायत समिति गठन गरिएकोले थाँतीमा रहेको काम गर्न आफूहरू सबै मिलेर विकास कार्यलाई अघि बढाउने ममता गुरुङले बताएकी छन्।
हामीले चाहिँ हाम्रो पञ्चायत सिस्टम तपाईँहरू यो लोकल गभर्नेन्स हो अनि हामी ग्रासरुट लेभलमा गएर हामी काम गरेको छौँ। अनि हाम्रो जुन थिम छ, जुन हामीले सोचेको छौँ, हामीले सानोभन्दा सानो कुरालाई, मानिसको ठुल्ठुलो प्रब्लम छैन, एउटा हाम्रो गाउँ बस्तीमा ठुल्ठुलो प्रब्लम छैन, उहाँको सानो सानो मूलभूत समस्याहरू छ, त्यसलाई फर्स्ट हामीले निप्टाउने अनि त्यसको बादमा चाहिँ हामीले सेल्फ रिलायन्स भिलेज भनेर चाहिँ हामीले काम गर्नेछौँ। अनि त्यसको बादमा अर्को स्टेप छ मोडल भिलेज, अनि मोडल भिलेजको बादमा स्मार्ट भिलेज। हाम्रो यो कार्यप्रणाली 5 वर्षभित्रको यो जुन चाहिँ कार्यप्रणाली छ, हामीले यसरी नै तय गर्दैछौँ। अवश्य, किनभने हामी 30 जना छौँ ब्लक 1 समितिमा। 30 जना मेम्बर्समा हामी 18 जना चाहिँ भागोप्रामोको टिकटबाट उठेर उहाँले जित हासिल गरेर हामीसँग हुनुहुन्छ। तर यो भए पनि हाम्रोमा धेरै यस्तो कमिटीहरू छ, जस्तै स्थायी समिति भन्छ अनि कर्मदक्षहरू भन्छ, यो सानसानो डिपार्टमेन्ट।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय अहिले। Golium Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। भारतीय जनता पार्टी तीनधारे महानदी मण्डलको आयोजनामा तीनधारेको राजबारी स्थित जनसेवा सङ्घ भवनमा एक सभा सम्पन्न भएको छ। उक्त सभामा नै तीनधारे महानदी मण्डल अन्तर्गत पर्ने विभिन्न ग्राम पञ्चायतहरूमा संयोजकहरू चयन गरिएको छ। सभामा भारतीय जनता पार्टी खरसाङ विधानसभा समष्टिको प्रभारी दया देवान, भाजपा दार्जिलिङ जिल्ला मिडिया प्रभारी चन्दन प्रसाद, तीनधारे महानदी मण्डलको सभापति उमेश प्रधान साथै पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। यसै सभामा विभिन्न क्षेत्रका लागि भाजपाको संयोजकहरू चयन गरिएको छ। उक्त सभा र संयोजकहरू विषयमा घयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सदस्य अजय विश्वकर्माले बताएका छन्। सुखे पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा तीज पर्व आज खुबै श्रद्धा भक्तिका साथ पालना गरिएको छ। यसै क्रममा नागरी फार्म चियाबारीका महिला समूहले लाइनधुरा परिसरमा तीज पर्व पालन गरेका छन्। आध्यात्मिक मान्यता अनुसार महिलाहरूको विशेष पर्व मानिने यस पर्वमा निराहार तथा निर्जल व्रत बसेर पति तथा परिवारको आयु, आरोग्य, ऐश्वर्य साथै सदोन्नतिको कामनामा भगवान उमा महेश्वरको पूजा अर्चना गर्ने प्रचलन रहेको पाइन्छ। यसबारे व्रती मन्जु छेत्री तथा पण्डित अम्बिका प्रसाद पौडेलले अधिक जानकारी गराएका छन्।
नागरी फार्म लाइनधुरामा हाम्रो सुदर्शन भण्डारीज्यूको वासगृहमा धेरै वर्ष अघिदेखि नै यसरी हामीले यहाँ तिजको पूजा अर्चना गर्दै आइरहेका छौँ र यस वर्ष पनि हामी यसरी यहाँ पूजा गर्न गइरहेका छौँ। विशेष गरेर यो तिजको विशेषता चाहिँ के छ भने स्त्री जाति नारीहरूले पति सौभाग्य प्राप्तिको निम्ति, सायुज्य प्राप्तिको निम्ति यो पूजा गर्ने यो व्रत शास्त्रले बताएको छ। र आजको दिन जुन नारीहरूले उपवास बसेर भगवान शिव पार्वतीको व्रत पूजा अर्चना गर्नुहुन्छ, उहाँहरूले पति सायुज्य मुक्ति प्राप्त गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। र श्रीमानको आयुको निम्ति पनि आजको दिन नारी जातिले श्रीमानको आयुको निम्ति पनि आज यसरी व्रत पूजा गर्ने चलन पनि हाम्रो चलेर आएको छ।
भागोप्रमो टाउन कमिटीको वार्ड पसौँ धारावाहिक कार्यक्रम चलिरहेको छ। यसै अन्तर्गत खरसाङ नगरपालिकाको वार्ड नम्बर 9 को जनजागरण समिति भवनमा भागोप्रमोको सांगठनिक सभा सम्पन्न भएको छ। सभाको पहिलो चरणमा वार्डवासीको तर्फबाट सांगठनिक विषयमा भइरहेको आजसम्मको चर्चा परिचर्चा गरियो। साथै वार्डभित्र वार्डवासीले के कस्तो समस्याहरू भोगिरहेका छन् त्यसको विस्तृत जानकारी गराइएको छ। सभाको दोस्रो चरणमा टाउन कमिटी कार्यवाहक सचिव बिरबल पाखरिङले सभालाई सम्बोधन गर्दै पार्टीलाई बलियो बनाउनको निम्ति वार्डवासीलाई आह्वान गरेका छन्। त्यसरी नै नारी शक्ति अध्यक्ष सविता कार्कीले उपस्थित नारी शक्तिलाई पार्टीको सांगठनिक क्रियाकलापको मूल धारामा सहभागी हुने आह्वान गरेकी छन्। सभामा भागोप्रमो केन्द्रीय सदस्य एवं खरसाङ टाउन कमिटीको कोअर्डिनेटर समीरदीप ब्लोनले सभालाई सम्बोधन गर्दै वार्डभित्रको पार्टीको पदाधिकारीहरू पार्टीको सभामा अनिवार्य रूपमा उपस्थित हुनुपर्ने कुरालाई जोड दिएका छन्। उनले पार्टी अध्यक्ष अनित थापाको कर्म ठिक भएको कारण उनलाई पूर्ण साथ र समर्थन दिनुपर्ने बताएका छन्।
हाम्रो वार्ड नम्बर 9 को हाम्रो साङ्गठनिक सभा टाउन कमिटी लिएर सभा हामीले आरम्भ गऱ्यौँ। सुचारू रूपले नै सभा अहिले लगभग 5 बज्नु 20 मिनटमा सिद्धियो। साथै हामी भन्न चाहन्छौँ, अहिलेको जुन चाहिँ परिस्थिति, अहिलेको जुन चाहिँ सिचुएसन हेरेर हामीले सम्पूर्ण रूपले 9 नम्बर वार्डको तर्फबाट हाम्रो जनसाधारण सबै जनभेला राम्रै भएको थियो र सबैले नै जनगुनासो राख्न पाइयो र त्यसमा हामी सन्तुष्टि छौँ। र पनि अब यो जनगुनासो राख्यो भनेर मात्र भएन, जनगुनासोलाई पर्स्यु गर्ने पनि हाम्रो प्रजातान्त्रिक मोर्चाको हाम्रो सम्पूर्ण साथीभाइहरू मिलेर नै हामीले यसलाई सेटलमेन्ट गर्ने कोसिस गर्नेछौँ। र कतिपय दिदीहरूको अलिकति मन दुखाइ रहेछ, खुसी लाग्यो र दिदीले भाइ सम्झेर हामीलाई।
मिरिकमा भाजपाका पञ्चायत प्रधान, हाम्रो पार्टी अनि निर्दलीय पञ्चायत सदस्य भागोप्रमोमा सामेल भएका छन्। पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 1 का अध्यक्ष शुभेच्छा तामाङ भागोप्रमोमा सामेल भए। उनी भाजपाबाट निर्वाचित पञ्चायत प्रधान हुन्। त्यसरी नै त्यही पञ्चायतका हाम्रो पार्टीका पञ्चायत सदस्य दिव्या तामाङ, ग्राम पञ्चायत 2 का निर्दलीय सदस्य सुस्मिता देवान पनि भागोप्रमोमा सामेल भएका छन्। उनीहरूलाई पार्टी अध्यक्ष अनित थापाले दलीय झण्डा थमाएर पार्टीमा सामेल गराएका छन्। युवक सङ्घ तथा स्वतन्त्र दिवस आयोजक समिति सुकेपोखरीको तत्वावधानमा आयोजित लोक नृत्य, देशभक्ति तथा एकल गायन प्रतियोगिता मध्ये एकल गायन प्रतियोगितामा अर्किड भ्याली एकाडेमी स्कुल पोखरेबुङकी छात्रा आँचल कालीकोटे प्रथम बनेकी छन्। तिनको यस उपलब्धिप्रति विद्यालय परिवारले तिनलाई सम्मान जनाएको छ भने कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थीवर्गलाई शुभकामना व्यक्त गरेका छन्।
गत केही दिन अघि सुकिया पोखरीमा स्वतन्त्रता दिवस समारोह साथै युवक सङ्घद्वारा आयोजित आधुनिक लोकनृत्य, एकल गायन र देशभक्तिपूर्ण गीतहरूको प्रतियोगिता राखिएको थियो।
र यस प्रतियोगितामा हाम्रो अर्किड भ्याली एकाडेमीबाट आँचल कालीकोटेले एकल गीतमा प्रथम स्थान ओगट्न सफल भएकी छिन्।
र आउने दिनहरूमा पनि हामी पढाइको साथसाथै खेलकुद विषयमा पनि हामी नानीहरूलाई अघि बढाउनेछौँ। र यस प्रतियोगितामा हाम्रो आँचल कालीकोटेले प्रथम स्थान ओगटेकोमा चाहिँ हामी सम्पूर्ण हामी अर्किड भ्याली एकाडेमीका परिवार हामी खुसी भएका छौँ। र आउने दिनहरूमा पनि उहाँको शुभ दिनको लागि चाहिँ हामी अर्किड भ्याली एकाडेमीका परिवारबाट चाहिँ हामी कामना गर्दछौँ। र यस प्रतियोगितामा जति पनि नानीहरूले चाहिँ भाग लिएका थिए, ती नानीहरूको लागि चाहिँ हामी सबै अर्किड भ्याली एकाडेमीको परिवारबाट चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
बिजनबारी भेगमा काम गरिरहेका पत्रकारहरूले सोमबार साधारण रूपमा विश्वकर्मा पूजा पालन गरेको छ। बिजनबारी प्रेस गिल्ड परिसरमा आयोजना गरिएको उक्त कार्यक्रममा बिजनबारी क्षेत्रमा काम गरिरहेका प्रिन्ट, इलेक्ट्रिकल, सोसियल मिडिया सम्बन्धित पत्रकारहरूको विशेष रूपमा उपस्थिति रहेको थियो।
र विशेष आज हामीले भगवान विश्वकर्मा पूजाको है, यो पहिलोचोटि बिजनबारी प्रेस गिल्डमा हामीले मनाउँदैछौँ। र विशेष आज हामीले यो मनाउनु औचित्य चाहिँ के छ भनेदेखि, हुन त आज हामीले प्रेस गिल्डले गर्नैपर्छ भन्ने त थिएन नै, तर पनि आज हामीले के छ भनेदेखि एउटा प्रेरणादायक।
नमस्कार सम्पूर्णलाई है। विशेष अरूलाई क्वेसन सोध्ने बेलामा अब आज हामी नै बोलिरहेका छौँ। वास्तवमा यो एउटा पारम्परिक हाम्रो चाड पनि हो। हामी कर्ममा विश्वास गर्ने व्यक्ति है, कर्ममा विश्वास गर्ने व्यक्ति भएपछि यो कर्म पूजा आज हामीले गरिँदैछ। जति पनि विश्वकर्म भनेर भनिन्छ, यो एउटा कर्मलाई विश्वास गर्ने भगवानको रूपमा पनि मानिन्छ विश्वकर्मालाई है। यसोस्ले हामीले आज प्रेस गिल्डमा हामी सम्पूर्ण बिजनबारी प्रेस गिल्डको सदस्यहरू मिलेर औपचारिक रूपमा यो विश्वकर्मा पूजालाई हामी समापन गऱ्यौँ। हामीले हुन त ठुलो प्रोग्राम गर्न सकेनौँ, औपचारिक रूपमा भए पनि हामीले एउटा यो जुन चाहिँ प्रेस गिल्डको जुन मर्यादा सँगसँगै यो विश्वकर्माको मर्यादालाई पुरा गर्दै हामीले आज विश्वकर्मा पूजा मान्यौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।